भने पछाडि त डिटेल वेमै भन्नु पऱ्यो नि त, होइन? यो भिडियोबाट जति नै लम्बा होस्, यस कुरामा म एकदम कन्सियस भइरहेको छु। मलाई बोल्नु पनि डर लाग्छ, डराइ डराइ बोल्नुपर्छ। Why with mister Tamang म ओके भएँ क्या भेट्नु। एन्ड अनेस्टली भन्नुपर्दा I don't regret loving him. कतिलाई त हुन्छ, यिनीहरूको कहिले नराम्रो हुन्छ र ऊ ए ताली बजाएर बसौँ भन्ने खालको। कसैले पनि डिजर्भ गर्दैन क्या, कसैले पनि डिजर्भ गर्दैन। मेरो मनदेखि भनेको होइन, भ्युजको लागि तैँले युज गरिस्, सब्सक्राइबरको लागि युज गरिस् भने।
And I'm so sorry, hey guys, that the things did not work out भनेर।
I wish you all the best in your life, होइन? मभन्दा राम्रो केटी पाउनु।
You're the most amazing human I ever met भनेको क्या।
नेगेटिभ कमेन्ट, मेरो सिजलिङको सपोर्टर हो भन्दैमा नेगेटिभ कमेन्टहरू पास गर्दै हिँड्नुहुन्छ नि तपाईँहरू, please. We decided to end our relationship अनि we are not dating anymore. मेरो लाइफमा अब बरु केटालाई, कोही केटालाई एन्ट्री हुनु दिनुभन्दा त बरु समुद्रमा गएर हाम फाल्छु। को भइसक्यो, I'm done and dusted. सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। सन्चै त हुनु नै पऱ्यो, सन्चै छु। अनि फर्स्ट थिङ फर्स्ट, तपाईँहरूले आजको भिडियोको टाइटल, थम्बनेल देख्नु भएर एकदम अलरेडी डिसपोइन्टेड हुनुहुन्छ होला। कोही एकदमै खुसी भएर आइराख्नु भएको छ होला या कोही एकदमै के भएछ के भएछ भनेर आइराख्नु भएको छ होला। जे जसरी भएर आउनु भए पनि सबैजनाले चाहिँ यो भिडियो, अरू बरु फुल भिडियो नहेरे पनि केही छैन होइन, तर at least please grab some popcorn अनि त्यस पछाडि बस्नुहोस् र सुन्नुहोस्। ओर तपाईँहरू काम गर्दै हुन्छ भने एयरपड्स लगाएर सुन्नु हुँदा नि हुन्छ, किनभने म यहीँ बसेर मात्रै बोली मात्रै राख्ने छु, यताउता केही पनि हुँदैन होइन। सुन्नु होला, काम गर्नु होला, के कस्तो हुन्छ, जस फुल भिडियो हेरेर कमेन्ट गरिदिनु होला, के हुन्छ कस्तो हुन्छ र के एक्सप्लेन गर्नु गइरहेको छु भनेर। ओके, सो यहाँ कहाँबाट स्टार्ट गरौँ, के गरौँ के गरौँ, तिमीलाई सम्झे पग्ला हुन्छ होला, हुनु हुँदैन। तर तपाईँहरू मलाई हामी सबैलाई थाहै छ होइन। यो कुरा कहाँबाट स्टार्ट गरौँ के गरौँ भन्ने भइरहेको छ कि, तर अब स्टार्ट गरे पछाडि कता कता कनेक्ट हुन्छ, त्यो जस्तो एकदम फ्लोमै सबैजना जाउँ ल। अनि हामी सबैलाई नै थाहा छ त, हजुरहरूले पनि एकदमै मजाले देखि नै राख्नु भएको जहाँ पनि सोसियल मिडियामा अहिले स्पेसली मेरो एन्ड कालुको अनिसको भिडियो, मिस्टर तामाङको भिडियोमा देखि नै राख्नु भएको। अब कमेन्टहरू यति धेरै, त्यो टक्सिक लेभल कहाँसम्म के पुगिरहेको थियो। अनि धेरै दिन अगाडिदेखि नै धेरै कुराहरू भइरहेको छ होइन। धेरै अजम्सन, धेरै कमेन्ट्स, अन्त धेरै क्वेसन्स, स्पेसली क्वेसन पनि ठिकै हो, अजम्सन धेरै भयो क्या। यति धेरै अजम्सन कि यति धेरै अजम्सन, हामी पनि अरूको त्यो अजम्सन राख्छौँ तर त्यो लेभलको एकदम टक्सिक वेमा चाहिँ राख्दिनँ हौ त्यस्तो त है। र एकदमै धेरै टक्सिसिटी बढिसकेको छ। अनि त्यस पछाडि चाहिँ I thought of making a video. म पहिल्यैदेखि यस्तो कुराहरूमा त खासै नबोल्ने मान्छे हो, बोलेर पनि केही फाइदा छैन भन्ने खालको मान्छे होइन। तर मलाई चाहिँ के फिल भयो भन्दाखेरि सधैँ पनि silence is the best answer चाहिँ होइन रहेछ क्या। कहिले कहिले चाहिँ हामी अनेस्ट हुनुपर्दो रहेछ, अनेस्टली बरु बोलेको ठिक हुँदो रहेछ साइलेन्ट बस्नुभन्दा पनि भनेर मलाई त्यस्तो लाग्यो। त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु आज है। यो भिडियोमा चाहिँ I want talk एकदम ओपनली, तपाईँहरूले जे सोच्नुहुन्छ सोच्नुहोस् होइन, कुन वेमा लिनुहुन्छ I don't know, it's up to you guys है। म चाहिँ जे आउँछ हुन्छ नि बुकमा राखेर भन्छ नि होइन, सब कुछ सच बोलुङ्गी, सच के सिवाय अरू कुछ नहीं बोलुङ्गी भनेको जस्तै मेरो आफ्नै कसम खाएर भन्छु होइन, जे आउँछ मनदेखि आउँछ, जे जे हुन्छ त्यो भन्नु गइरहेको छु। मेरो र मिस्टर तामाङको रिलेसन पब्लिक नै गरेको, पब्लिकली नै थाहा पनि छ अनि एकदमै हेर्दै पनि आउनुभएको होइन। अनि अब कतिजनालाई त अझै हाम्रो त्यस्तो लाइफमा त्यस्तो इन्ट्रेस्टेड पनि हुनुहुन्थेन होला, कतिजना आज मात्रै हेर्दै गर्नुभएको पनि हुनसक्छ नि त, के चाहिँ भएको थियो यिनीहरूको भन्ने पनि हुन्छ नि त। अनि फर्स्टमा चाहिँ हामी टिकटक लाइभबाट भेटेको क्या। अनि टिकटक लाइभमा झगडा पऱ्यो। अनि त्यस पछाडि म फेरि आफूलाई जहाँ जोसुकैले होस् जेसुकै होस् आफ्नो स्ट्यान्ड लिने बानी। अनि रोहानी भन्ने बहिनी छ कि उता बाहिर थाइल्यान्डमा, अनि रोहानीलाई जे पाए त्यही भन्दाखेरि चाहिँ मैले चाहिँ लाइभ हेरिरहेको थिएँ, अनि मलाई चाहिँ लाग्यो एकदम ठुलो मिसअन्डरस्ट्यान्डिङ भएको, अनि मेरो फल्ट थियो क्या, मेरो गल्ती थियो त्यहाँ चाहिँ। अनि मलाई लाग्यो कि मलाई भनेको भनेर, अरे यार यो केटामा अस्ति भर्खर एकचोटि मात्रै लाइभमा जोइन गरेको, यसले मलाई के भनेको भनेर म चाहिँ झगडा गर्नु गएँ क्या त्यहाँ लाइभमा। लाइभ नबसेको मान्छे पनि लाइभ गएर झगडा गर्नु गएँ, तर एकदम ठुलो भएको रहेछ। अनि होइन तपाईँलाई भनेको होइन, रोहानीलाई फेरि रोहानी भन्नुपर्छ नि त, रोहिणी भने क्या, अनि रोहिणी त म हो। अनि त्यहाँदेखि चाहिँ अनि मेरो मिस्टेक भनेर थाहा भए पछाडि चाहिँ ए ओके यस्तो भएको रहेछ भनेर कुराहरू भयो। अनि त्यहाँ यति धेरै उहाँको लाइभमा फेरि धेरैजनाले हेर्नुहुन्थ्यो, अनि मलाई मार गाली गरिरहेछ क्या लाइभमा कमेन्टमा, तर भाडमै चाहियो त्यो कमेन्टको त मलाई मतलबै छैन, मलाई त आफ्नो स्ट्यान्ड लिनु छ, जोसुकैले जेसुकै भन। अनि त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ एकदम मन परेको अरे क्या, लाइक डिटेल वेमा भन्दैछु। अनि who is this girl, अब यस्तो पब्लिकली पनि आफ्नो स्ट्यान्ड लिनु आयो यस्तो भनेर जस्तो लाग्यो अरे। अनि म काठमाडौँमा थिएँ, अनि टेक्स्टहरू गर्नुभयो भेटौँ कफीको लागि यताउता भने, म त कफी पर्सन पनि होइन, फेरि म त जहिले पनि जुनै जसले पनि आम सो सरी होइन, रेस्पेक्टफुल्ली तपाईँहरूले जतिजनाले पनि मलाई let's go for a date or coffee date or के डिनर डेट जति पनि मलाई टेक्स्टहरू पहिल्यैदेखि गर्नुहुन्छ र स्टिल गर्नुहुन्छ नि, तपाईँहरूसँग म कहिले पनि गएको छुइनँ नि, बट why with Mister Tamang म ओके भएँ क्या भेट्नु। अनि I think it was sign of universe पनि। अनि हामी भेट्यौँ। अब मैले साउनीलाई सोधेँ क्या फर्स्टमा चाहिँ, साउनी यो केटालाई यसरी नै सोधेको क्या, ओ यो केटाले मलाई भेटौँ भन्दैछ, भेट्नु कि नभेट्नु भन्यो भने साउनीले पनि जान त अनि के भयो त, अनि भेट्नु त हो, भेट्दा के हुन्छ र भन्यो। अनि म काठमाडौँमा थिएँ, अनि त्यस पछाडि तर पनि अझै कन्फ्युज थिएँ क्या, किन भन्दाखेरि जसले त्यसरी भेट्नु बोलाउँदा झप्प गइहाल्ने खालको त थिइनँ म, मलाई केही पनि थाहा पनि थिएन उहाँको बारेमा होइन, तर पनि गएँ। त्यस पछाडि हामी कोरियन फुड खानु गयौँ, मलाई कोरियन फुड मनपर्छ भने अनि कोरियन फुड खानु गयौँ थमेलमा, अनि भेट्यौँ, पुरा गफ भयो। मैले चाहिँ उहाँको बारेमा केही पनि सोचेको पनि थिइनँ, तर उहाँलाई चाहिँ एकदम मेरो भाइब मन पऱ्यो अरे, म मन पऱ्यो यताउति। फेरि उहाँ चाहिँ यस्तो जेन्युन मान्छे हुनुहुन्छ कि हो भने हो, मन पऱ्यो भने पऱ्यो पऱ्यो, मन परेन भने परेन परेन, त्यस्तो खालको मान्छे हुनुहुन्छ क्या। अनि त्यस पछाडि त्यसो भन्नुभयो। अनि त्यस्तो नेक्स्ट भेटमै फेरि हामी के अरे डिनर गर्नु गयौँ। डिनर त्यो त it was kind of proper date नि त। अनि I was like मैले रिस्तालाई टेक्स्ट गरेको क्या, ओइ यो केटाले त, मैले त्यसरी गरेको क्या, जुन कुरा अहिलेसम्म मिस्टर तामाङलाई अहिलेसम्म भनेको पनि छैन होइन, ओइ मलाई त यो केटाले त कस्तो डेटमा प्योर डेटमा लिएको जस्तो लागिरहेको छ यार, मलाई त्यस्तो फिल भयो भनेर टेक्स्ट गरेको थिएँ क्या। रिस्ता oh I'm so happy for you, it's okay no, life हो, लाइफमा अब जे जे हुन्छ जस्ट इन्जोय the moment भन्ने टाइपको त्यसले पनि भन्छ होइन। मलाई पनि खुसी लाग्यो त्यो मोमेन्टहरू कति राम्रो, अनि तपाईँहरूले पनि कति मन पराउनु भएको थियो। डिनर डेटमा गयौँ, त्यति जेलसम्म पनि सबै म त ए ठिक छ साथी नै हो भन्ने पनि भएको थियो। अन्त पछि त्यस पछाडि अर्को धमाका भएको भ्लग भनेको चाहिँ भ्यालेन्टाइन्स डेको भ्लग थियो। अनि जुन चाहिँ मैले सोचेको पनि थिइनँ अब उहाँ त्यसरी आउनुहुन्छ, लाइक त्यस्तो स्पेसल फिल गराउनुहुन्छ भनेर। मलाई त स्पेसल फिल भएको त भन्नु पऱ्यो नि त, मलाई एकदम स्पेसल फिल भयो। अनि त्यो एभ्रिथिङ त्यो भिडियोले चाहिँ एकदम क्रिस्टल क्लियर भयो कि this guys are dating भनेर होइन, जुन मेरो साइडबाट अझै पनि म थिइनँ क्या, जस्ट म चाहिँ त्यो मोमेन्टहरू चाहिँ राम्रो लागिरहेको थियो, एकदम स्पेसल फिल पनि भएको थियो, राम्रो सबै एभ्रिथिङ वाज सो फाइन है। अनि मेरो लाइफमा त्यस्तो कहिले भएको पनि थिएन, लाइक मैले त्यस्तो स्पेसल फिल गरेको पनि थिइनँ अनेस्टली स्पिकिङ है। अनि त्यो कुराहरू राम्रो भयो। अनि एक्कासी पछि उहाँको साथी, उहाँहरूसँग चाहिँ म एकदम मिस्टर तामाङको क्लोज सर्कल पनि मलाई एकदमै थाहा छ। अनि उहाँहरूमध्ये एकदम म क्लोज भनेको चाहिँ सनसिल पान्डा, सनसिल एन्ड छवि हो क्या। त्यस पछाडि पापा दादा त अब दादा ठुलो हो, एकदम रेस्पेक्ट गर्छु दादासँग चाहिँ, त्यस्तो तर भेटिसकेको त्यसरी चाहिँ बोलेको त छुइनँ। अनि उहाँहरूलाई सोध्नु भयो क्या, के अरे छविलाई सनसिललाई सोध्नुभयो, Sizzling Rohini not as my girlfriend but as a person कस्तो लाग्यो भन्दाखेरि I was like what, अरे भाइ म कहिलेदेखि गर्लफ्रेन्ड भएँ भन्ने भएको थियो क्या। अनि फनी कुरा तपाईँहरूलाई अब आज चाहिँ यो भने पछाडि त डिटेल वेमै भन्नु पऱ्यो नि त होइन, यो भिडियोबाट जति नै लम्बा होस् जेसुकै होस् होइन। अनि रिस्ताले मलाई कल गरेर, जसलाई चाहिँ मेरो हरेक एक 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 मुभ थाहा हुन्छ, एक एक एभ्री स्टेप थाहा हुन्छ, त्यसले मलाई कल गरेर ओइ तिमी त्यो मिस्टर तामाङ भन्नेको कहिलेदेखि गर्लफ्रेन्ड भयो हौ रे क्या रिस्ताले है। त्यस्तो भएको थियो। अनि म त्यति बेलासम्म पनि रेडी नै थिइनँ। अनि म त्यति छिटो अनेस्टली भन्नुपर्दा मेरो क्लोज वान्सले पनि भन्छ त कति छिटो पट्टिस है भनेर भन्छ कि, तर जो कोही पनि कोही केटी मान्छेलाई जति नै स्ट्रङ या जति नै एकदमै एच म त एकदम म त मर्द जस्तै हो भनेर भने पनि त्यस्तो ट्रिट गरिसके पछाडि चाहिँ एकदम स्पेसल फिल हुन्छ। र म चाहिँ एकदमै पग्ले नै है। अनि मैले पनि सोचेँ यत्तिकै त यस्तो मान्छेले यति धेरै मच्योर्ड हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ, नसोचिकन त निब्बा टाइपको त हुनुहुन्न नि त होइन, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, व्यवहारमा पनि राम्रो हो। अनि यत्तिकै त्यस्तो स्ट्यान्ड त लिनु भएन र त्यो पनि यस्तो पब्लिकली गर्नुहुन्छ। फेरि मेरो लागि मलाई अलरेडी थाहा थियो यो सोसियल मिडियाले कहाँसम्म कुन लेभलसम्म पुऱ्याउँछ भनेर, म चाहिँ एकदम अवेर थिएँ, तर उहाँ हुनुहुन्थेन बिचरा है। अनि उहाँलाई चाहिँ अनि उहाँ फेरि यस्तो कुराहरू फिल्टर गर्नु जान्नुहुन्न, पछि पछि मैले कति कुराहरू फिल्टर गर्नु सिकाउँदै थिएँ होइन। अब अनि लाइक सोसियल मिडियामा यति चाहिँ देखाउनुहुन्छ है, यस्तो बोल्नुपर्छ, यसरी प्रेजेन्ट गर्नुपर्छ है भनेर चाहिँ म चाहिँ सोच्छु र अहिले अहिले चाहिँ गाइड गर्दै थिएँ होइन। अस्ति अस्ति चाहिँ उहाँलाई चाहिँ त्यस्तो कुरा सोच्नुहुन्न क्या, उहाँ खुसी हुनुहुन्छ भने अब हामीले पनि त दुवैजनाले हाम्रो युट्युब फ्यामिलीलाई अब एभ्री डे भ्लग छ सेयर गरौँ भनेर हाम्रो ह्याप्पी मोमेन्ट्सहरू सेयर गरेको नि त। मैले पनि त्यो कुराहरू लुकाउन पनि सक्थेँ, तर मेरो युट्युब फ्यामिलीसँग लुकाउन पनि चाहिनँ र मैले पनि देखाएँ। अनि कमेन्टमा पनि मैले पिन गरेर राखेको थिएँ, फर the first time मेरो लाइफमा यसरी यो मोमेन्टहरू हुँदैछ। So I just wanted to share with you guys. So तपाईँहरूको के थट छ, तपाईँहरू are you guys happy or not? म त अभियसली खुसी छु, तपाईँहरूको चाहिँ के कस्तो छ भनेर मैले त्यो पिन पनि गरेको थिएँ। त्यो कुराहरू सबै मोमेन्टहरू सेयर गर्दै गर्दै गयो। अनि त्यस पछाडि चाहिँ उहाँले फर्स्टमा like we are dating, yes is my girlfriend भनेर ओपनली भन्नु भइसके पछाडि चाहिँ यस्तो यस्तो कुराहरू भए पछाडि चाहिँ मैले पनि पछि चाहिँ त्यो सोचेर यत्तिकै त भन्नुभएको होइन, यत्तिको मान्छेले त अब पछिसम्मको लागि राम्रै सोचेर नै हो भन्नुभएको भनेर अनि मैले पनि यस भनेँ। अनि मैले बोयफ्रेन्ड भन्ने कुरा मलाई फर्स्ट फर्स्टमा कस्तो अड लाग्थ्यो कि भन्दाखेरि मेरो एकदम जेन्युन भ्युवर्सहरू हुन्छ नि, अब बहिनीको मुखबाट त्यसरी फाइनली सुन्यो अरू खुसी पनि लाग्यो, फाइनली you found someone होइन, you found your man भन्ने एकदम कमेन्टहरू आयो। अनि मलाई पनि खुसी लाग्यो सबै कुरा होइन। अनि एभ्रिथिङ वाज गोइङ स्मुथ एकदमै। रिलेसनसिपमा कति अप्स एन्ड डाउन्स आउँछ होला होइन, तर स्मुथको कुरा नगरौँ, एउटा मच्योर एउटा अन्डरस्ट्यान्डिङ लेभल मेरो र अनिसको बिचमा जति थियो नि होइन, I swear म साँच्ची, म यो साँच्चीकै भनेको होइन मनदेखि, साँच्चै यार हामी त ओभर अन्डरस्ट्यान्डिङ नै थियौँ एकअर्काको बिच त भनेर अहिले पनि हुन्छ क्या, त्यो पछिसम्मै हुन्छ हुन चाहिँ। अनि तर हजुरहरूले टाइटलबाट चाहिँ थाहा पाइसक्नुभयो, तर पर्खनुहोस् अझै पनि त्यो पोइन्टमा आउनै बाँकी छ है। त्यस पछाडि त हामी रिलेसनसिपमा भयो अनि हामी एकअर्का एकदम कनेक्ट भयो, everything felt very genuine and very beautiful त्यो टाइममा होइन। अहिले पनि मलाई त त्योहरू सम्झिँदा देख्नु न त्यो मेरो छुट्टै एउटा अरा त्यो हुन्छ नि, त्यो भाइबै मलाई खुसी लाग्छ क्या। म जति पनि मेमोरिज क्रिएट गर्छु भोलिको दिनमा सम्झेर चाहिँ, भोलिको दिनमा सम्झेर चाहिँ रिग्रेट नहोस् क्या। अनि म कहिले रिग्रेटै पनि गर्दिनँ। अनि तर उहाँले चाहिँ बिचरा भन्नुहुँदै थियो क्या, त्यो बेसी प्रेसर भयो नि त उहाँलाई, अनि कमेन्ट्सहरू त्यत्तिकै जान्थ्यो, कमेन्ट्स त मैले पनि देख्थेँ, अबि टेक्स्टहरू डेन्जरै जान्थ्यो अरे भन्नुहुन्थ्यो क्या उहाँले पहिल्यैदेखि, मिस मलाई त यति धेरै टर्चर भइरहेको छ यो कमेन्टहरूले गर्दा हो त्यस्तोहरू पनि भन्थ्यो। अनि कमेन्ट त धेरै हुन्थेन, टेक्स्ट चाहिँ डेन्जर डेन्जर जान्थेछ क्या। अनि उहाँले भिडियोहरू पनि कहिले कहिले बनाउनुहुन्थ्यो नि, यस्तो यस्तो भिडियोहरू आयो उताउति, बिचरा इग्नोर पनि कति चाहिँ गरोस् त, कति चाहिँ गरोस् त होइन, मान्छे हो होइन, थोडी न ढुङ्गा मुढा स्ट्याचु हो र केही फरकै पर्दैन होइन। अनि त्यही पनि तपाईँहरूले जति उहाँलाई स्ट्रङ देख्नुहुन्छ ओर लाइक ए यसलाई त मतलबै छैन यस्तो हो उस्तो भनेर भन्नुहुन्छ नि होइन, मैले यति 4-5 महिना डेट गरेको मैले चिनेको छु, is one of the एकदमै जेन्युन पर्सन होइन, लोकी। अब जति पनि अब कहिले कहिले ए यो जहिले पनि पैसाकै मात्र कुरा गर्छ यता, ओ पैसाको कुरा गर्दाखेरि एक दुईवटा कुरा अहिले कनेक्ट गर्छु तर अहिले भनिहाल्छु होइन। पैसाको कुरा धाक देखाउँछ, यस्तो हुन्छ गर्छ उस्तो गर्छ भनेर भनिराख्नु भएको हुन्छ नि होइन। ओ my God, त्यो उहाँले आफ्नै मेहनतले अर्न गर्नुभएको पैसा हो, प्लस अब जे छ त्यो लाइफ देखाउनुहुन्छ होइन। तर उहाँको पनि त ब्याकग्राउन्ड स्टोरी त तपाईँहरूलाई पनि थाहा छैन नि त होइन, उहाँ कुन ब्याकग्राउन्डबाट आउनुभयो, कसरी मेहनत गरेर अहिले यहाँसम्म पुग्नुभयो, त्यो कुरा त थाहा छैन नि त होइन तपाईँहरूलाई पनि। इन अ वे उहाँ पनि एकदम इमोसनल हुनुहुन्छ, प्लस त्यो कुरा चाहिँ रिग्रेट हुन्छ, मिस मलाई मैले पब्लिकली यसरी रस नगरेको भए यस्तो हुन्थेन भनेर भन्नुहुन्छ। तर मैले चाहिँ भन्छु कि don't regret होइन, रिग्रेट गरेर के चाहिँ गर्नु, अब त्यो भनेको त एउटा बगेको खोला जस्तो हो नि त, बगेको खोला फेरि रिभर्स हुन्छ त, फेरि ब्याक आउँछ त, आउँदै आउँदैन नि त। रिग्रेट गरेर त केही हुँदैन। अब रिग्रेट गरेर के, अब त्यो हामी फर्स्टमा टिकटकमा फर्स्ट टाइम झगडा परेको थियो नि, त्यहाँ पुगिन्छ त, हाम्रो फर्स्ट टाइम भेटेर कोरियन फुड खानु गएको त्यो मोमेन्टमा पुगिन्छ त, पुगिँदै पुगिँदैन नि त। त्यो मोमेन्टहरू त ब्युटिफुल थियो नि त होइन। अनि त्यसलाई नै एकदम चेरिस गर्ने क्या, रिग्रेट गरेर केही छैन। अनि इन अ वे मलाई कस्तो पनि लाग्छ भने नि होइन, यो हाम्रो लाइफ चाहिँ बगिरहेको खोला जस्तै हो जस्तो लाग्छ क्या। खोला पनि त बगिरहेको हुन्छ नि होइन, तर उसको पाथ भन्ने कुरा कहिले पनि स्मुथ हुँदैन नि त होइन। कहिले कहिले ठुल्ठुलो चट्यानहरूसँग पुरै ठोकिँदै गइरहेको हुनुपर्छ, तर पनि आर्गु नगरिकन एकदम त्यसकै अराउन्ड फ्लो भइरहेको हुन्छ नि होइन। हाम्रो लाइफ पनि त्यस्तै हो क्या, कहिले पनि स्मुथ हुँदैन होइन, अप्स एन्ड डाउन्स हुन्छ, कहिले कहाँ ठोकिनुपर्छ, कहिले लड्नुपर्छ, कहिले आफै उठ्नुपर्छ, त्यसरी नै चलिराख्ने हो नि त। रिभरसँग रिलेट गर्नुको कुरा इज अब त्यो भइसक्यो क्या, बगिसक्यो क्या, बगेर कहाँ पुगेको कुरालाई ब्याक ल्याउन सकिँदैन नि त। त्यही भएर रिग्रेट गर्ने पनि केही काम छैन, मलाई त केही रिग्रेट पनि हुँदैन। अहिले मोमेन्टहरू सम्झिँदा पनि मलाई ब्युटिफुल लाग्छ, अनि तपाईँहरूलाई पनि त्यस्तै नै लाग्छ होला है। सो प्लस त्यो टाइममा अनेस्टली एकदमै राइटै लाग्थ्यो र अहिले I don't mean कि अहिले चाहिँ रङ लाग्यो मलाई, अब किन भेटेछु त्यस्तो भन्ने मलाई केही लाग्दैन, सबै एउटा पार्ट अफ लाइफ हो है। तर बिचमा चाहिँ उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई मेन्टली टर्चर भयो, प्रेसर भयो। मलाई त आउँछ आउँछ, म त पचाइदिन्छु, म त डाइजेस्ट गरिदिन्छु। प्लिज, म यत्तिकै तपाईँहरूको सिजलिङ रोहिणी यो 7-8 वर्ष यो युट्युब जर्नी, यो सोसियल मिडिया जर्नीमा एकदम कन्सिस्टेन्सी मेरो जुन छ नि, त्यो भएर यत्तिकै बसेको होइन क्या। नत्र भयो भने म पनि उहिले हराइसक्थेँ होला। म त पुरै यहाँ घोलघाल पारेर खाएर भोलिको दिनमा छ्याछ्या लाएर डायरिया गरेरै फालिदिन्छु, त्यस्तो खालको म चाहिँ डाइजेस्ट गर्नु सक्छु होइन। तर सबैजनाको कुरा कोपिङ मेकानिजम सबैको सेम हुन्छ, सबैले सबै एउटै कुरा टलरेट गर्नु सक्छ, त्यही वेमा भन्नु सकिँदैन नि त। तर उहाँलाई चाहिँ नेक्स्ट लेभलकै हेट मेसेजहरू जानु थालेछ क्या। अनि त्यो त कसैले पनि डिजर्भ गर्दैन क्या, कसैले पनि डिजर्भ गर्दैन। मेरो मनदेखि भनेको होइन, even some of you my haters, तिमीहरूलाई भनेको, तिमीहरू पनि त्यस्तो धेरै हेट डिजर्भ गर्दैनौ क्या तिमीहरूको रियल लाइफमा भन्छु क्या। झन् नर्मल मान्छे आफूले जे छ जस्तो छ देखाइराखेको छ, जो मान्छे जेन्युन छ अनि उसलाई चाहिँ कति धेरै हेट भन्ने कुरा क्या मेरो चाहिँ क्या। स्पेसली उहाँलाई चाहिँ धेरैजनाले कमेन्ट अनि उयो गर्ने भनेको, सिजलिङलाई भ्युजको लागि तैँले युज गरिस्, सब्सक्राइबरको लागि युज गरिस् भनेर पुरै भन्ने नै इजिली भन्ने नै थियो। तर जुन चाहिँ मलाई कहिले पनि लाग्दैन होइन, मलाई जेन्युनली म त्यसरी कहिले लागेन। मलाई पनि त्यस्तो लागेको यो केटाले मलाई भ्युजको लागि युज गरेको होला भनेर मलाई त्यस्तो फिल हुनु पर्थ्यो नि त, मलाई त्यस्तो कहिले पनि फिल भएन क्या। सो तपाईँहरू आफ्नो आफ्नो अजम्सन नराख्नु। प्लस जो पनि टिएमजी फ्यामिलीबाट हुनुहुन्छ होइन, कतिजनाले यो जति पनि हेट आएको छ, यो थ्रेट, यो एभ्रिथिङ टक्सिसिटी चाहिँ सबै सिजलिङको भ्युवर्सले गर्दा आएको हो भनेर भनिराख्नु भएको हुन्छ, which is totally wrong है। प्लिज, मेरो जेन्युन भ्युवरहरू चाहिँ, जेन्युन भ्युवर एकदम लिमिटेड हुनुहुन्छ मेरो, अरू सबै मलाई नै त मलाई नराम्रो भनिरह, मलाई ओभर जहिले सपोर्ट गर्ने, मैले एक दुईजना अस्ति नामहरू बिर्सेँ कि, तर तिनीहरूको म डिपीमै चिनिदिन्छु क्या। तिनीहरूले मलाई राम्रो भने रिस्ताकोमा यति नराम्रो भनिराखेको थियो। अनि फेरि मिस्टर तामाङकोमा कमेन्ट गएर हेरेको, तिनीहरूले के भनेको थियो थाहा छ? अब फेरि मलाई त्यहाँ राम्रो बन्नु खोजिरहेको थियो क्या। अब मेरो सब्सक्राइबर घट्छ, हामी तँलाई अनसब्सक्राइब गर्ने हो, यस्तो हो उस्तो, यसको सबै अनसब्सक्राइब गरिदिउँ न भनेर थियो। तिमीहरू जसले पनि त्यो भनेको नि होइन, तिमीहरूले हेर्दैनछौ, तर त्यो लेभलको तिमीहरू त्यो दुई जिब्रे पनि होइन, तिमीहरूको त तिन जिब्रे चार जिब्रे कतिवटा हो होइन। प्लिज तिनीहरू चाहिँ I don't consider them as my genuine viewer. Please नभन्नु कि मेरो भ्युवर्स आएर उहाँलाई त्यस्तो धेरै अट्याक गरेको भनेर। होला अब सर्टेन पर्सन होला, त्यो होइन भन्दिनँ, तर एटलिस्ट त्यो पनि बुझ्नु कि सबै हेट चाहिँ मेरै साइडबाट आएको भन्ने पनि हुँदैन ल। किन भन्दाखेरि मेरो जेन्युन भ्युवर्स कस्तो हुनुहुन्छ मलाई थाहा छ। अलिकति केही भन्यो भने त यति पोजिटिभ वेमा दिदीहरूले टेक्स्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ, my God यति राम्रोसँग, त्यहाँ नेगेटिभिटी यति पनि देख्दिनँ क्या। त्यही भएर पनि होला I love being surrounded by positive aura, positive people, positive surrounding. अनि मलाई पनि कति धेरै त्यो कुराहरू अझै पास भएर हुन्छ क्या, उहाँहरूको पोजिटिभ एनर्जी मलाई पनि अझै आइरहेको हुन्छ क्या। अनि म कति खुसी लाग्छ। यता र उता धेरै टक्सिसिटी चाहिँ बढ्दै नै थियो, बढ्दै नै थियो। अनि मैले उहाँलाई तर भनेको थिएँ, उहाँले एक्सप्लेन गरिराख्नुहुन्थ्यो नि त भिडियोतिर कि, अन्त मैले भनेको थिएँ कि बाहिरको मान्छेको कुराले गर्दाखेरि चाहिँ प्लिज त्यस्तो हाम्रो रिलेसनसिपमा चाहिँ त्यस्तो एफेक्ट नगरोस् ल, हामीहरू बाहिरको कुरा मान्छेको कुरै नगर्ने भनेर। सबै कुरा स्मुथै भइरहेको थियो। अनि त्यस पछाडि अब तर पनि कहिले कहिले रिलेसनसिपमा अप्स एन्ड डाउन्स आइहाल्छ नि होइन, हो कि नै भन्नु त, कसको चाहिँ एकदमै केही नै यताउता नभइकन त स्मुथ त कहिले पनि हुँदैन। एक दुईवटा कुराले चाहिँ टोटली डिस्टर्ब नै भएँ। सो झन् बेसी अब आफूले आफूलाई प्रेजेन्ट गरे सोसियल मिडियामा, त्यति नै रुमर्स, त्यति नै झन् कुराहरू बढ्छ भनेर मैले ग्याप लिएको। अब त्यसको रिजल्ट झन् यस्तो नराम्रो आयो कि होइन, अलरेडी मान्छेहरूले ब्रेकअप भएछ, फर्स्टमा चाहिँ ब्रेकअप भयो अरे कि, अनि त्यहाँबाट त्यो विस्पर गेम खेल्छ नि, भन्दा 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 अर्कै सुनि हुन्छ नि, त्यस्तै क्या, ब्रेकअप भयो हो, ब्रेकअप भएछ, ला छोडेछ, लु ब्रेकअपै भयो नि यिनीहरूको त, यस्तो कुरा निस्क्यो क्या। अनि त्यहाँदेखि रुमर्स र उयो यति धेरै बढ्यो, यति धेरै बढ्यो, अब के भन्नु, त्यो त तपाईँहरूले पनि देख्नुहुन्छ होला। बिचरा मलाई माया गर्ने दिदीहरूले पनि, बहिनी हामीले त कमेन्ट यसरी हेर्दाखेरि यति धेरै गाह्रो हुन्छ हामीलाई नै, झन् तपाईँहरूलाई कस्तो भइरहेको छ होला, के कुरा हो, सर्ट आउट गर्नु होइन, मान्छेको हाँसो मजाक नबन्नु भनेर। मेरो जेन्युन भ्युवर्सहरू चाहिँ उहाँहरू हो क्या, उहाँहरूले चाहिँ यसरी गाइड गर्नुहुन्छ। अब अरू त भाडमै जाए, यिनीहरूको कहिले नराम्रो हुन्छ र ऊ ए ताली बजाएर बसौँ भन्ने खालकोहरू छ नि त। सम अफ you guys, तिमीहरूलाई कस्तो अट्याक फिल भयो होला है। We used to think कि we understood each other भनेर हाम्रो भ्युवर्सले हामीलाई यत्तिकै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, जुन चाहिँ म जहिले पनि म प्लस उहाँ दुवैजना एकदमै ग्रेटफुल टुवर्ड्स you guys. अनि कस्तो लाग्छ भन्दाखेरि नि मलाई कहिले कहिले हाम्रो त्यो पहिला पहिला भिडियोहरू हेरेर कहिले रुने, एकदमै म ब्लस गर्ने, म पो मक्ख परिरहेको छु, कोरियन ड्रामा हेरेको जस्तो लागिरहेछहरू भन्नुहुन्थ्यो नि। अनि त्यो एकदम भर्खर लार्भाबाट त्यो बटरफ्लाई हुन्छ नि, अनि बटरफ्लाई चाहिँ पुरा त्यो हुन्छ नि, बटरफ्लाई हामीले त्यो तपाईँहरूको स्टोमकमा बटरफ्लाई दियौँ पुरा, तर त्यो पुरै अडल्टै नभइकन हामी आफैले मारिदियौँ जस्तो लाग्छ क्या। इन अ वे मलाई त्यस्तै लाग्छ हो। I'm so sorry for disappointing you guys. अब यस्तै आयो त के गर्नु होइन। अनि my ex boyfriend used to say, I mean Mister Tamang used to say, Miss, म कहिले कहिले उहाँले पनि कति पोजिटिभली गाइड गर्नुहुन्थ्यो नि त। अनि केही भन्यो भने, मिस होइन, मान्छे कहिले पनि गलत हुँदैन, कहिले पनि रङ हुँदैन, सिचुएसनले रङ बनाउँछ भन्ने भन्नुहुन्थ्यो क्या मलाई। मलाई हो हुँदो रहेछ, सिचुएसनले पनि मान्छेलाई गलत बनाउँदो रहेछ, रङ बनाउँदो रहेछ। अब अस्तिको विक चाहिँ एउटा अब एक दुईवटा कुराहरूले जुन चाहिँ अब म खोल्दा पनि खोल्दिनँ, अनि जति भन्यो अब झन् ठुलो या कन्ट्रोभर्सी या रुमर्स हुन्छ। अब हामीले अस्ति ब्रेकअप भनेर नभन्दै त तिमीहरू सबैले ब्रेकअप बनाइदिइसकेको थिएस्, अब त भन्यौँ त, तर पख्नु अब अझै त्यो पोइन्टमा आउँदैछु म है। बाहिरको मान्छेहरूले केही कुरा थाहा नै नपाइकन यति धेरै कुरा बढाइसक्यो जुनले चाहिँ मेन्टली हामी दुवैजनालाई एफेक्ट गरिरहेको छ। We need to talk, we need to sort it out भनेर भनिसके पछाडि चाहिँ उहाँले भन्नुभयो ओके भरे बेलुका कुरा गरौँ भनेर भन्यो। अनि उहाँले पनि कुरा गर्नुभयो। उहाँसँग कलमा बोल्दाखेरि अनि त्यस पछाडि उहाँले भन्नुभयो कि he needs a break, like मलाई लङ ब्रेक चाहिरहेको छ भनेर भन्नुभयो। कुरा हुँदा त अब हामी त एकअर्काको लागि त यति अन्डरस्ट्यान्डिङ कपाल थियौँ र यति दुईजना एकअर्काको लागि बबालै हो क्या, जेसुकै भनौँ न बबालै हो। अब यो कुरालाई बढाएर फेरि भोलिको दिनमा मिस्टर तामाङ र सिजलिङ रोहिणीको यस्तो हुँदा हुँदै ब्रेकअप भयो भनेर भने हामी नेसनल च्यानल टिभीमा आयौँ भने के गर्नु? त्यो हुनुभन्दा अगाडि त भोलिको दिनमा के हो के हो कसले देखेको छ र? कतिजनाको बिहे भएर, कतिजनाको नानी भएर, कतिजनाको के भएर त डिभोर्स भएर त के के हुन्छ भने हामी त 4-5 महिना डेट गर्दै थियौँ नि त। भोलिको दिनमा त्यो एकदम हाम्रो त केही भोलिको दिनमा त कसले कसैको केही फ्युचर देखेको छैन, हु नोज भोलिको दिनमा के हुन्छ। अहिले नै यस्तो भने पछाडि त गाह्रो हुन्छ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो Miss I need a break, अनि सिरियसली अ लङ ब्रेक मलाई चाहिरहेछ। अहिले त एकदमै मेन्टली प्रेसर भयो, मलाई एकदमै टर्चर फिल भइरहेको छ, मलाई एकदम त्यो हुन्छ नि घुटन भइरहेको छ, हरेक स्टेपमा हरेक कुरामा म एकदम कन्सियस भइरहेको छु, मलाई बोल्नु पनि डर लाग्छ, डराई डराई बोल्नुपर्छ भन्दाखेरि आफूले माया गरिसकेको मान्छेले त्यसो भन्दाखेरि कस्तो लाग्छ भन्नु त। मलाई के लाग्छ भन्दाखेरि होइन, sometimes if someone needs a space होइन, स्पेस चाहिरहेको छ भन्दाखेरि एकदम मच्योर थिङ तपाईँले गर्नु सक्ने भनेको चाहिँ त्यो कुरालाई रेस्पेक्ट गर्नु जस्तो लाग्छ क्या। त्यस पछाडि मैले पनि हुन्छ नि त ओके टेक अ ब्रेक, ठिक छ, तपाईँ मेन्टली उयो हुनु। We decided to end our relationship अनि we are not dating anymore, honestly भनेको है, we are not dating anymore. उहाँ पनि सिङ्गल एन्ड म पनि सिङ्गल। अनि तर it's not like हाम्रो एकदमै एकदम नराम्रो नेगेटिभ बन्डिङ भयो एन्ड भयो भनेर त्यस्तो पनि होइन होइन, राम्रै वेमा हो। तर I want to make one thing very clear होइन, कतिजनाले भन्नुहुन्छ नि होइन यसले हुन्छ नि यो ब्याड पर्सन हो, नराम्रो हो, फेक हो भनेर। अनेस्टली मेरो मनबाट भनेको होइन, he is such a genuine person, राम्रो हुनुहुन्छ होइन। अनि त्यो लेभलको हेट डिजर्भ गर्दै गर्दैन। प्लस उहाँलाई त भन्नुभयो भन्नुभयो, त्यो बच्चाहरूको के दोष क्या? तपाईँहरू कसलाई थाहा छ, तपाईँहरू आफै पर्सनली थाहा छ होला नि होइन, उता पूर्णिमा सेलेनहरूकोतिर गएर टेक्स्ट गर्ने हो भने बिचरा तिनीहरूले लाइफ के हो बुझेको पनि छैन के। पूर्णिमा अलिकति भर्खर 20 इयर्स हो, सेलिनहरू सानै, उनीहरूलाई कसरी मेन्टली प्रेसर हुँदैन भन्नु त के बुझोस्, कस्तो नेगेटिभ इम्प्याक्ट पारिदिएको तपाईँहरूले। प्लिज तपाईँहरू मेरो भ्युवरै होइन क्या, तपाईँहरू भनेको चाहिँ बिचमा यता र उता भार्ने खालको मान्छे हो। प्लिज गेट अ लाइफ, बरु तपाईँहरू आफ्नो कुरामा फोकस गर्नु होइन, यता र उता भार्ने काम अब भाडी नै त सक्नुभयो हुन त, तर पनि उनीहरूलाई बिचरा जुन यस्तो टक्सिक लेभलमा एउटा त्यो टेक्स्ट गएको छ जुन चाहिँ म यहाँ मेन्सन गर्दिनँ, मलाई उहाँले सुनाइसक्नु भएको थियो होइन। म पनि नि होइन, इभन दो मेरो मम्मी विदेशमा भएर मलाई हरेक कुरामा जुन जस्तो वेमा सपोर्ट गर्नु सक्नुहुन्थ्यो उहाँले मलाई सपोर्ट गर्नुभएको। म तर फिजिकली त मेरो मम्मी नहुनु भए पनि मेरो बाउ त थिँदै नै थिएन होइन, म पनि त्यो ब्याकग्राउन्डबाट आएको हो क्या, सो I can relate. अनि त्यो बच्चाहरूलाई लाइफ के हो भर्खर भर्खर बुझ्न स्टार्ट गर्दैछ, अनि उनीहरूलाई तपाईँहरू त्यस्तो ठुलो उयो गर्ने, उनीहरूको मामाको लभ परिरहेछ, मेरो र उनीहरूको मामाको लभ परेको थियो, तर उनीहरूले चाहिँ किन भोग्ने क्या, किन भोग्नु पर्ने त्यो कुराहरू? तपाईँहरू कुन लेभलसम्म टक्सिक भएको, तिमीहरूलाई त सम्झाएर पनि केही हुँदैन है। तर मैले नि होइन, by the way not sponsored, यो हेयर सिरम एकदम राम्रो छ, मै ठिस भयो हुन थालिसकेँ जस्तो लाग्छ क्या। अब यसलाई म भन्छु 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 नि, न यसले योबाट म के रेस्पोन्स पाउँछु, न यसलाई म चेन्जै गर्नु सक्छु। तिमीहरू सर्टेन ग्रुप अफ पिपल त्यस्तै छौ क्या, जे गर्दा पनि नबुझ्ने, तर जेन्युन वान्सले त बुझ्छ। प्लिज, मेरो जेन्युन वान्सले त गर्दै गर्दैन त्यसरी, तर जुन पनि यता र उता भड्काउन या नेगेटिभ कमेन्ट पास गर्नको लागि रेडी हुनुहुन्छ नि, please stop doing that. Stop passing hate comments towards him, towards his family and towards the people around him, होइन? कसैले डिजर्भै गर्दैन क्या। एन्ड अनेस्टली भन्नुपर्दा I don't regret loving him. कतिलाई त हुन्छ होला अब पहिला त्यस्तो भयो, अब तँलाई रिग्रेट भएको होला होइन। I swear I don't regret loving him. He is such a genuine and nice person हो। अनि अब ब्रेकअप भयो त भनि नै सकेँ होइन, अनि तर ब्रेकअप हुनु डजन्ट मिन कि कसैलाई भिलेन बनाउनु क्या, यो चाहिँ एकदम टक्सिक छ, म चाहिँ राम्रो हो है भनेर पोर्ट्रे गर्नु होइन जस्तो लाग्छ क्या। It means like sometimes too nice people, too good people, me and Mister Tamang can't continue their journey together जस्तो लाग्छ क्या। अब त्यस्तै लाग्नु थालिसक्यो। अब त्यस्तो राम्रो भइरहेको, अब एक्कासी यस्तो हुँदा त अब मलाई त अहिलेसम्म प्रोसेसै भएको छैन जस्तो भइरहेको छ। देख्दै हुन्छ होला म हाँसिरहेको छु, यो त क्या खुसी साथ बनाउँदैछ। अँ, खुसी त हुने हो नि 2 दिनको जिन्दगी। यस्तो दिमागै खराब भएर कल पो गर्नु पऱ्यो हौ। फेरि यिनीहरू त बोल्नै छोडेको रहेछ अनि भनेर भन्छ होला। I'll call him. कतिजनाले चाहिँ फोटोहरू पनि पोस्टहरू पनि हटायो भनेर पनि भनिराख्नु भएको थियो कि my God, त्यो पोस्टमा के, त्यो त सबै रिलमा छ हौ, रिलहरूको पनि हटाइदिनु भनेर भन्नु पऱ्यो म त अब। अल्झिएको मेरो यो तना।
Hello.
के छ हौ, के छ हौ सिङ्गल केटोमा 1 2 3?
के छ? डिप्रेसन छ, लोन छ, तिमी कल गर्छौ, तिर्दिन्छ।
तिर्दिन्छौ? तिर्दिन्छ, मलाई थाहा थियो, प्लिज सबै कुरा थाहा हुन्छ है। यसरी चाहिँ मैले भिडियो बनाउँदै थिएँ क्या, अनि बोल्दा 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 बोल्दै म कति बोलेँ कति बोलेँ होइन, के के भने मलाई थाहा छैन, अब एडिट गर्दै थाहा हुन्छ, तर त्यो मनदेखि जेन्युनली सबै भने। अनि अब फेरि कतिले सोच्छ नि त, ए यिनीहरू बोल्नै छोडेछ भन्ने टाइपको पनि हुन्छ नि त कि, त्यही भएर मैले कल गरेको क्या।
त्यो चाहिँ सम्झिने पानी छम्किने भनेर भन्दैन।
कस्तो सम्झिने पानी छ?
हेटर्सहरूले रोजेको कुरा सोचेको कुरा चाहिँ भयो भनेर भन्थ्यो, बट then सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन भनेर भन्थ्यो नि।
सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन।
हामी बोल्ने चाहिँ छोड्नेवाला छैन।
मैले भन्नै पर्दैन नि, तपाईँ मैले यो रेकर्ड गरेकै पोस्ट गरिदिन्छु नि। रेकर्ड पनि भइरहेको छ कि छैन हौ?
मेरो फेस आइरहेको छ हो।
ए भइरहेको रहेछ। छैन।
म त पूजा पूजा गरिरहेको छ।
होइन, ठिकै छ त। अनि मैले त अब भनेँ नि त, लाइक हाम्रो पनि अब फाइनल डिसिजन नै थियो, डिसाइड गऱ्यौँ कि हामीले हेल्दी वेमै होइन, लाइक अब तपाईँले भन्नुभयो I need a break भनेर, त्यो कुरालाई मैले रेस्पेक्ट गरेर okay take your time, take your time doesn't mean कि अब भोलिको दिनमा फेरि मेरो लाइफमा आउला भनेको त होइन मैले होइन, तर पनि अब त्यो रेस्पेक्टफुल्ली एकअर्काको एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमै भइरहेछ नि त। अनि what you wanna say to viewers?
First thing होइन गाइस, तपाईँहरू जति हर्ट हुनुहुन्छ है, जति चित्त दुख्यो, मेरो पनि त्यति नै दुखेको छैन कि this thing did not work out भनेर। अनि and I'm so sorry है guys that the things did not work out भनेर। त्यही नै हो। Thank you so much for showing so much love. तपाईँहरूको सिजलिङ रोहिणी गाइस, तपाईँहरूले जसरी सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, she deserve all the love and support.
Yes, I deserve.
She is one of the most inspiring है, एकदम इन्सपाइरिङ। म सिजलिङ रोहिणीको फ्यान हो गाइस, टु बी अनेस्ट है। I'm number one fan guys. तपाईँहरूले नम्बर वान फ्यान भन्नु म हो भनेर भन्नुहुन्छ भने होइन गाइस, म
तपाईँले मलाई नेक्स्ट टाइम भेट्यो भने म तपाईँलाई अटोग्राफ दिन्छु अनि ट्याटु हान्नु ल छातीमा।
हुन्छ, छातीमै हानिदिन्छु म, घाँटीमा।
छातीमा यत्रो क्या, यहाँ हेर्नु न, यस्तो ममहरू हुन्छ नि त्यस्तैवाला, यहाँ म अटोग्राफ दिन्छु।
अप्सराहरूले हान्नुहुन्छ, त्यही गरिदिन्छु।
होइन, एउटा कुरा पनि तपाईँलाई म भन्छु नि होइन, कतिजनाले चाहिँ सबै तपाईँको त्यो अमाउन्ट अफ हेट, त्यो हेटवाला टेक्स्ट एन्ड अल होइन, जो तपाईँले रिसिभ गरिराख्नु भएको छ नि, त्यो चाहिँ प्लिज मेरो भ्युवर्स होइन, मेरो जेन्युन भ्युवर्स होइन भनेर थाहा पाउनु है।
त्यो त मलाई पनि थाहा छ, हामी दुईजना जहिले पनि भन्थ्यो त नि, there is this group of people भनेर भन्दा क्या, जहाँ चाहिँ एउटा ग्रुप अफ मान्छे चाहिँ कस्तो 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 ग्रुप ग्रुप हुन्छ क्या मान्छेहरूको नि। एउटा चाहिँ हामी दुईजनाले एकदम माया गर्ने, हाम्रो एकदम राम्रो होस् भन्ने, एकपछि तिम्रो एउटा जेन्युन भ्युवर, त्यो पछि अर्को एउटा ग्रुप अफ पिपल के जसले चाहिँ यस्तो नराम्रो गर्ने क्या, यस्तो नराम्रो सोच्ने, यस्तो नराम्रो भन्ने होइन।
त्यही भएर त अब तपाईँलाई धेरै धेरै ए तपाईँलाई म एउटा कुरा सिकाउँछु कि त्यो मेसेज ऱ्यान्डम पिपलले तपाईँलाई टेक्स्ट गर्नु नमिल्नेवाला म सिकाउँछु कि इन्स्टाग्राममा।
अनि अति नै भयो भने अब त्यो हुन्छ नि, त्यो बच्चाहरूकोमा पनि त्यस्तो धेरै नराम्रो मेसेजहरू आइरहेछ। म त त्यो कुराहरू पनि इन्क्लुड गरिदिए हालिदिन्छु, किन भन्दाखेरि आज त मैले जे बोलेको छु मेरो मनदेखि बोलिरहेको छु नि त, एकदम ओपनली क्या हुन्छ नि, कति कुराहरू मैले भनेको छु होइन।
त्यो चाहिँ अब कस्तो भन्दा ठुलो मान्छेहरूलाई सहनशील छवि भएन। मेरो सर्कलमा जो जो सबैजना टेक्स्ट आएको छ, उनीहरू चाहिँ मच्योर छ क्या, लाइफमा धेरै कुरा देखिसक्यो, सिकिसकेको छ, तर बच्चाहरूलाई त्यस्तो गर्नु चाहिँ राम्रो चाहिँ होइन।
हो, त्यो मैले भनिसकेँ। त्यो पनि जुन कुराबाट म पनि अलरेडी मैले त्यो फेस गरिसकेको हो नि त। अनि कस्तो फिल हुन्छ अब हाम्रो यस्तो कुरा गऱ्यो भने त तपाईँहरूलाई पनि धेरै हुन्छ होला गाइज। अब उहाँले पनि भिडियो बनाउनु भएको छ, के कस्तो उहाँको साइडबाट एक्सप्लेन गर्नुभएको छ, हेर्नु होला। अब त मैले त झन् बोल्दा बोल्दै कति लङ बोलेँ सर, 1 घन्टा भने 1 घन्टै पोस्ट गरिदिनु।
खै, मेरो त त्यत्रो लामो त छैन, 30-40 मिनट्सको छ।
होइन, मैले के बोल्दा बोल्दै नि कहाँबाट स्टार्ट भयो भने यो सबै हामी यसरी भेट्यौँ, त्यस पछाडि यस्तो गयौँ उस्तो गयौँ, सबै आयो क्या त्यो बोल्दा बोल्दै फ्लोमा, बुझेन। अब त्यो पुरा सोचेर भनेको भए पो यति मात्र बोल्नुपर्छ भन्ने हुन्थ्यो। मैले केही त सोचिनँ, बोलेको बोलेँ बोलेको बोलेँ, तर पोस्ट गरिदिन्छु, हेर्नेले त हेर्छ नि त।
अनि थाहा हुन्छ नि त उनीहरूलाई नि।
यस्तै हो। So yeah, I wish you all the best in your life होइन। मभन्दा राम्रो केटी पाउनु।
सिजलिङ बहिनी भन्दा राम्रो केटी त को होला?
औफ होइन, साँच्ची भनेको, जेन्युनली भनेको
मैले जेन्युनली भनेको।
राम्रो मान्छे पाओस्, तपाईँ जहिले पनि खुसी हुनु, बेसी डिप्रेस पनि नहुनु। तर यति छिटो गिभ अप गर्छ भन्ने चाहिँ सोचेको थिइनँ, तर केटोले ठिकै छ, त्यो म रेस्पेक्ट पनि गर्छु होला।
मैले गिभ अप भन्दा पनि we are on a break.
त्यस्तो हुँदै हुँदैन नि, अब we broke up भनेपछि सकिगयो नि होइन।
त्यो पनि हो।
त्यही भएर या सधैँ पनि खुसी हुनु, अरू केही कुरा सेयर गर्नु मन छ, अरू केही प्रब्लम आयो भने I'm just one call away भनेर त मैले भनेको छु होइन। त्यही हो।
सेम विथ हामी त्यही नै हो basically. I think we have the most amazing relations है। It was short but then the best भन्छ। I don't think so.
Short and the best relationship भन्ने कसको भन्दाखेरि सिजलिङ र मिसेस तामाङको भन्ने गाइस त्यहाँ।
अब लाइक I did dated धेरैजना केटीहरू होइन, डेटेड मात्रै, not in a relation, but then रिलेसन मेरो पनि कम नै थियो।
ठिकै छ।
डेटेड चाहिँ like you go on a डेटमा, everybody goes on a date, right? You try, but then this was the best भनौँ न I ever had. And अब I don't think so योभन्दा राम्रो के हुन सक्छ भन्दा, योभन्दा राम्रो चिज यो संसारमा के छ भन्ने लाग्दैन मलाई।
त्यही कुराहरू सधैँ पनि चेरिस गर्नु, don't regret. तपाईँले भन्छ नि अब कि मैले किन पब्लिक गरेछु भन्ने भन्छ नि, त्यो कुरा होइन, त्यो कुरामा पनि रिग्रेट नगर्नु त।
No, I don't regret anything. त्यही एउटा चिजले हो।
Everything felt so beautiful, so genuine, त्यही भएर त तपाईँले पनि सेयर गर्यो, मैले पनि सेयर गरेँ, it's okay न।
त्यो त हो, तर आँखा लाग्छ भन्छ नि, तर पर्सनल लेभलमा गयो क्या सबैजना, जुन चाहिँ मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर होइन। त्यतिसम्म चाहिँ नगरिदिनु भयो हुन्थ्यो सबैजना।
ठिकै छ त, अब भयो त
ठिकै छ त, that is something we can not control.
जानु, ब्रेक लिनु। अब ब्रेक लिनु एज इन अब एकदमै भने नि ट्रेकिङहरू जानु, माइन्ड भुलिन्छ के त्यो आउट कन्ट्रीहरू भन्दा पनि एकदम नेचरसँग के होइन, जानु, टेक अ ब्रेक। साँच्ची भनेको एकदम नेचरले एकदमै हिल गर्छ के, साँच्ची भनेको।
गाइस यार, तपाईँहरूको सिजलिङ लागि लास्टै अन्डरस्ट्यान्डिङ छ, लास्टै मच्योर छ। यतिको मच्योरिटी चाहिँ चाहिन्छ छोरी मान्छेलाई।
ए हो र,
And I'm the most luckiest guy, guys.
मेरो भाग्यमा रहेनौ तिमी।
अनि गाइस, एउटा कुरा भन्दै तिम्रो भ्लगमा पनि म
What भन्नु न।
गाइस है, जसरी काठमाडौँमा नेवारहरू हो नि, पूर्वमा राईहरू क्या, आफ्नो कल्चरलाई बचाएको होइन, आफ्नो कल्चरलाई प्रिजर्भ गरेको। I know you guys should be very proud of it क्या। जसरी तपाईँहरूले अब यो साकेला छ, तपाईँको एभ्रिथिङ छ नि होइन, it's so nice and beautiful क्या, जुन बचायो भनेर होइन। तर जसमा फेरि अब अनि त्यही कम्युनिटीको एकदम पावरफुल एकजना केटी सिजलिङ पनि हो है, जसलाई चाहिँ रिप्रेजेन्ट गर्छ, सोसियल मिडियामा यति राम्रो वेमा पोर्ट्रेट गरिदिइरहेको छ। You guys should be proud and I'm sure you guys are proud पनि भनेर है। तर त्यही कम्युनिटीबाट पनि कतिवटा हेट चाहिँ के पनि आउँथ्यो भन्दा जात भातको एकदमै बेसी कुरा हुँदो रहेछ क्या। त्यस्तो चाहिँ नगर्नुहोस् होला है, सबैजनालाई म त्यही भनिदिन्छु है। अहिलेको जमानामा त्यस्तो हुँदैन। And I'm very proud, you are the most amazing human I ever met भनेको क्या।
तर म त तपाईँलाई भन्दिनँ त्यसरी,
किन नि?
किन भन्छु म?
किन I was a broken guy हो?
ना ना ना, होइन, जिस्केको होइन।
I was a messed up kid हो।
मैले तपाईँको बारेमा के के भन्नु छ अघि नै भनिसकेँ, अब मलाई भन्न आउँदैन, तपाईँसँग बोलिसकेँ, अब म डिस्ट्र्याक्ट भइसकेँ क्या।
किन भन्दाखेरि जे जे पनि जति पनि आउनु थियो मैले सबै भ्लगमा भनेको छु। यो भ्लग चाहिँ तपाईँ मजाले सुन्नु ल, तपाईँलाई केही अलिकति अफ लाग्यो या के भयो भने प्लिज मलाई कल गरेर भन्नु, मिस यस्तो चाहिँ किन भन्नुभएको भनेर भन्छु।
नो नो नो, तिम्रो मनबाट आएको चिज भनेको तिम्रो मनबाट आएको चिज हो नि त, अनि त्यो भनेको रङ भन्ने नै हुँदैन क्या।
But still
That's you and I respect that, and the reason you are the best नै त्यही नै हो, is because like you put your heart out जहिले नै होइन, हार्ट एकदम बाहिर निकालेर चट्ट राखिदिएको छ होइन, त्यो नै बेस्ट हो नि त।
अब त एउटा कुरा भन्छु प्लिज, मेरो लाइफमा हुन्छ नि कोही केटाहरू आउनु खोज्यो भने ढुङ्गा ढुङ्गा यसरी नि इँटा लिएर नि म खेदाउँछु, कसम भरेको। प्लस
किन भन्दा सिजलिङ रोहिणी र मेरो ब्रेकअप मात्रै भएको हो, अरू केही भएको छैन।
चुप लाग्नु न, तपाईँको त चान्सै छैन, तपाईँको चुप लाग्नु झन्। अनि झन् भन्छ नि अब यो मिस्टर तामाङ गयो अब मेरो चान्स छ भनेर एक दुईजना छ मलाई फिक्स थाहा छ, तिमीहरू पनि ट्राई नगर्नु भयो। यो ढोका हुन्छ नि, यस्तो ढोकामा पनि चुकुल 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 लक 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 लगाएर बसेको। मेरो लाइफमा अब बरु कोही केटालाई एन्ट्री हुनु दिनुभन्दा त बरु समुद्रमा गएर हाम फाल्छु कसम होला। अब पछिको पछि 2-3 वर्षको पछाडि, दुई होइन साँच्ची भनेको 2-3 वर्ष पछाडि मेरो भाग्यमा जे लेखेको छ त्यो हुन्छै हुन्छ अभियसली होइन।
सोच्ना भी मत, सोच्ना भी मत भन्नु
तर त्यतिन्जेलसम्म चाहिँ मेरो लाइफमा कोही केटा आउनुभन्दा एन्टर हुनु दिनुभन्दा अगाडि बरु म समुद्रमा हाम फालेर मर्छु, त्यस्तो भइसक्यो। I'm done and dusted. तर त्यसको मतलब यो होइन कि उहाँलाई मैले नराम्रो भनेको होइन है, मैले अघि के के भन्नु पऱ्यो सबै नै भइसक्यो नि त। अब मलाई चाहिँदैन क्या, बरु केटी बिहे गर्छु,
म खोज्छु।
परे छैन प्लिज। हाम्रो त कुन खालको ब्रेकअप भन्नु क्या अब।
नो, त्यो भनेको सोसियल मिडियाले देख्नुपर्ने चिज हो guys. Okay, one more thing I will tell you guys है, सोसियल मिडियाले यस्तो चिज देख्नै पर्ने हुन्छ है। त्यो चाहिँ किन भन्दाखेरि गाइस, सोसियल मिडियामा सबैजनाको एउटा फेक रिलेसन हुँदैन है, जसको पनि कन्टेन्टको लागि हुँदैन, एउटा कसै कसैको जेन्युन हुन्छ।
प्लस यस
प्लस तपाईँहरूले सोसियल मिडियामा निपा निपीहरूको रिलेसन देखेको रहेछ guys. Welcome to a mature side of a society पनि। हामी दुईजना एउटा रिलेसन एउटा मच्योर केटाकेटीको रिलेसन थियो जहाँ चाहिँ यस्तै नै हो क्या, यस्तै नै हो। बुझ्यो सिजलिङ रोहिणी?
रोजर बस। यो कुराहरू पनि आइरहेको थियो नि त कि तिमीहरूले सोसियल मिडियाबाट पोस्टहरू हटायो यताउता भनेर। टिकटकको त मैले पनि हटाएको छैन।
मैले त एउटा पनि हटाएको छैन त्यसलाई गाइस। तपाईँहरूलाई इन्स्टाग्राम चलाउन नआउँदो रहेछ, मैले रिल सेक्सनमा मुभ गरेको त्यो भनेको
होप त्यो एक दुईजना हेटरहरू चाहिँ तिमीहरूलाई त म पाखे नै भन्छु, रिल्समा मुभ गरेको हो क्या। अनि मैले
एउटा पनि पोस्ट डिलिट भएको छैन त्यहाँनिर। मेरो इन्स्टाग्राम चेक गर्नु, सबै पोस्ट त्यहीँ छ। त्यो जस्ट मुभ गरेको भन्छ गाइसहरूलाई। एक्ज्याक्टली गाइस, त्यो डिलिट गरेको होइन, it just we moved from one place to another. इन्स्टाग्राममा नि पोस्ट सेक्सन र रिल सेक्सन हुन्छ, we move to reel section.
त्यो पनि हटाइदिउँ के होस्, के गर्ने त्यो चाहिँ हटाइदिने कि राख्नु?
त्यो किन भिडियो भन्नु परेन, हामी नभन्ने, हामी नगर्ने।
होइन म त गर्ने होइन भने गर्नुमै फेरि एकदम सबै कुरा सल्लाहमा हो नि फेरि। अनि होइन क्या फेरि तपाईँले त्यो एउटा हाम्रो फोटो फेभरेट फोटो चाहिँ राखिरहेको छ नि त प्रोफाइलमै, भोलिको दिनमा
मैले फोटोहरू त एउटा त डिलिट गरेको छैन, सबै छ।
होइन भोलिको दिनमा तपाईँले हटाउनु भयो भने इनकेस होइन, अब तपाईँको त्यो प्रोफाइल पनि मिलाउनु पर्ने हुन्छ होइन, इनकेस हटाउनु भयो भने अब चाहिँ केही भएछ भन्ने हुन्छ नि त, त्यस्तो पनि नहोस् क्या, मान्छेलाई हटाउनु छ भने हटाइहाल्नु क्या।
No no guys, no no no, coming डेजमा त्यस्तो हुँदैन, त्यो नसोच्दा हुन्छ।
अरे हामी एकअर्का रिलेसनसिपमै छैन, फोटो चाहिँ किन राख्नु?
राख्दा चाहिँ के भयो त नि? We had such a good memory, no? दुवैजनाको we had the best time, no?
ठिक छ।
That's so that हामी दुईजनाको लाइफमा रिग्रेट गर्नुपर्ने तिम्रो र मेरो बिचमा त कहिले इस्यु थियो त? We never had issue त।
Never.
अनि did we ever had issue between us? तिम्रो मेरो बिचमा केही थियो थिएन?
No. No. But that मेरो भिडियोमा फाइनल बाई बाई भनिदिनु न त मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीलाई।
ओके गाइज है, सबैजनालाई के भन्न चाहेँ मैले भनेर भन्दाखेरि चाहिँ सिजलिङको युट्युब फ्यामिलीको लागि म गाइज सुरु सुरुमा एकदमै अचम्म हुन्थ्यो कि अब यो केटीलाई कति मान्छेहरूले माया गर्दो रहेछ भनेर होइन, के चाहिँ रहेछ यो केटीमा भनेर लाग्थ्यो क्या मलाई। अनि जुन बेला मैले सिजलिङ रोहिणीसँग कुरा गर्न सुरु गरेँ, सबै कुरा हेर्दै गएँ उसको, अनि I realize oh my god, she is a special girl जस्तो लाग्यो क्या मलाई, जस्तो लाग्यो होइन, she is a special girl होइन। अनि you guys are supporting a right person होइन, she is such a amazing human, very kind hearted होइन, she is the best in this world guys. अनि thank you so much for showing so much love to Sizzling Rohini guys, अनि प्लिज कन्टिन्यू गर्नुहोस् होला। अनि गाइज हाम्रो बिचमा न कसैले कसैलाई चिट गरेको, न त कसैले कसैलाई के गरेको। We had amazing time अनि Sizzling was the best girlfriend any guy can have. अनि एट the same time तपाईँहरूलाई म अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि do subscribe to her channel, उसलाई धेरै माया दिनुहोस् होला, झन् धेरै माया दिनुहोस् होला। She deserve all the love of this world guys, all the love of this world.
Thanks.
सुनिहाल्नुभयो उहाँ र मेरो कुरा पनि। मैले उहाँलाई अहिले भिडियोमा ल्याउनुको रिजन is हाम्रो ब्रेकअप त भयो, but there is nothing wrong between us कि अब त्यो पुरा यिनीहरूको टक्सिक लेभलमा यिनीहरूको रिलेसनसिपै टक्सिक भएछ भन्ने पनि नहोस्, होइन? खासमा भन्नुपर्दा त यो सबै देखाएर प्रुभ गर्नु पनि थिएन, तर एटलिस्ट भने नि, होइन, silence is not always the best answer क्या। कहिले कहिले जे अनेस्टी छ त्यो देखाउनु पनि नेसेसरी रहेछ भन्ने भयो नि त मलाई। त्यही भएर हो। सबै एभ्रिथिङ is fine, त्यो बन्डिङ राम्रो नै रहिरहन्छ सधैँ पनि, होइन? तर it's just we are not dating anymore, we are not in a relationship anymore, and I really hope कि you guys will respect our decision, just like हाम्रो एकअर्काको डिसिजनलाई रेस्पेक्ट गरिरहेको छ, होइन? त्यही वेमा गरिदिनुहुन्छ होला। Thank you. मेरो यो चाहिँ मेरो जेन्युन भ्युवरलाई मात्र भनेको, तिमीहरू त्यो भार्नेवाला भ्युवर्सलाई भनेको होइन, होइन? मेरो जेन्युन भ्युवर्सलाई चाहिँ thank you so much for all the love and support. मेरो एभ्री फेजमा, मेरो ह्याप्पिनेसमा, मेरो इमोसनल मोमेन्टमा, मेरो प्राउड मोमेन्टमा सधैँभरि पनि मलाई आफ्नो जस्तो गरेर तपाईँहरू पनि म सँगसँगै ओर म पनि तपाईँहरू सँगसँगै ग्रो भएको जस्तो लाग्दैन हो, उहाँहरूको लागि भनेको होइन। Thank you so much. आओ, घरिघरि त म पनि यस्तो इमोसनल हुन्छु कि यो लेभलको माया पाउँदाखेरि घरिघरि कस्तो हुन्छ भन्दाखेरि दिदीहरू त्यत्तिकै माया पाएको छु, जहाँ जाँदा पनि त्यत्तिकै माया पाएको छु। Like what did I do so right or so good कि मैले यस्तो राम्रो कर्म पाइरहेको छु कि यति राम्रो माया गर्ने मान्छेहरू पाएको छु। अनि अघि पनि सागुले पनि भन्दै थियो कि I think नाना तपाईँले पहिलाको जन्ममा राम्रो काम गर्नुभएको थियो होला, त्यही भएर यस्तो माया पाउनुहुन्छ। यो इमोसनल भएको मोमेन्ट चाहिँ नि एउटा ह्याप्पिनेसको मोमेन्ट हो क्या, त्यो लेभलको माया छ नि त। तर प्लिज जति पनि नेगेटिभ कमेन्ट, मेरो सिजलिङको सपोर्टर हो भन्दैमा नेगेटिभ कमेन्टहरू पास गर्दै हिँड्नुहुन्छ नि तपाईँहरू, प्लिज मेरो जेन्युन भ्युवर होइन ल, मेरो नाम बदनाम मात्र नगर्नु बरु है। बरु जहाँसम्म हुन्छ पोजिटिभिटी स्प्रेड गर्नु, राम्रो वेमा कुराहरू राख्नु ओर्नु, जुन म एकदमै रेस्पेक्ट गर्छु तपाईँहरूलाई है। प्लिज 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 कन्टिन्यू गर्नु होला, हामी दुवैजनालाई सपोर्ट गर्नु, एकअर्कालाई हामी दुवैजनालाई माया गर्नु होला। अब उहाँको डिफ्रेन्ट कन्टेन्ट हुन्छ, मेरो डिफ्रेन्ट कन्टेन्ट हुन्छ। पहिला त हामी दुईजना हुँदा मात्रै माया गर्ने मान्छेहरू पनि कति थियो नि त। तर please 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 continue supporting us. अब हामी आफ्नै आफ्नै वेमा भए पनि हामीले सपोर्ट गर्नु चाहिँ जहिले पनि कन्टिन्यू गर्नु होला। अब त्यसै त हो, लाइफ गोज अन होइन, पिपल ग्रो, तर memories always remains, memories remains forever भन्थ्यो नि पहिलादेखि, साँच्ची पो त। अनि त्यो मेमोरी सबै जति पनि हामीले त्यो स्पेन्ड गरेको छ, जति पनि सर्ट टाइममा छ नि, सबै कस्तो ब्युटिफुल छ क्या। सो या गाइज, अब चाहिँ it's time to and आजको भिडियो पनि। भन्दा भन्दा एक घन्टै भयो होला। तपाईँहरू कसले एउटा पनि स्किप नगरिकन हेर्नुभयो भन्नु त। अनि तपाईँहरूले थाहा पनि पाउनु भयो होला, this is not a video filled with anger, ego, एकअर्कालाई ब्लेम गरेर ओर हेटको बारेमा चाहिँ त्यस्तो केही पनि होइन। It's all about mutual understanding र रेस्पेक्टिङ उहाँको डिसिजन स्पेसली, होइन? I totally respect उहाँको डिसिजन, किन भन्दाखेरि मेन्टल्ली प्रेसर जसलाई हुन्छ नि उहाँलाई मात्रै थाहा हुन्छ क्या, परेको मान्छेलाई मात्रै थाहा हुन्छ नि त। I just wanna say take care of yourself to all my genuine ones, अनि don't spread negativity, अनि एकदम क्विकली जज नगर्नु होला सोसियल मिडियामा मान्छेलाई देखेर है। I'll be okay, म त ओके हो, म त बबाल हो, सिजलिङ रेन त खतरा हो है, म त खतरै हो, जेसुकै जसुकै जेसुकै हुन्छ म त बबालै हुन्छु, खतरै हुन्छु, and I hope you'll be okay too. या त्यही हो आजको मोमेन्ट। यो सबै कुराहरू सेयर गरेर मलाई पनि खुसी लाग्यो। अब भर्सक I'm expecting एकदम पोजिटिभ रेस्पोन्स टु हाम्रो दुवैजनाको भिडियोतिर, यो हाम्रो डिसिजनमा के हुन्छ कस्तो हुन्छ भनेर है। Yeah, thank you so much for listening अहिलेसम्म। I love you guys and मस्त होला जे होला होला।
Oh, I, oh, I, oh, I, you tell me la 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 la.